राज्य डन हो, किनभने बन्दुक बोक्ने र चलाउने अधिकार चाहिँ त्यसलाई मात्रै छ, त्यसले अरूलाई दिन्छ लाइसेन्स लिएको गर्दाखेरि पनि। त्यसैले यो त बन्दुकमाथि शक्तिमाथि एकाधिकार प्राप्त निकाय भनेको राज्य हो, त्यसैले त्यो डन नै हो, होइन?
बन्दुक बोक्ने मात्र होइन, आम सर्वसाधारण अथवा आम मान्छेको संरक्षण गर्ने उत्तरदायित्व पनि राज्यसँग छ नि।
ओके, होइन, त्यो अधिकार, त्यो एकाधिकार, त्यो विशेष अधिकार लिए बापत उसमाथि दायित्व पनि आउँछ। करको कुरा मैले किन गरेको भनेदेखि कर मैले तिरेकोमा विरोध गरेर मैले चान्सै छैन, किनभने मैले कसको विरोध गरेको हुन्छु, जसले हतियारमा एकाधिकार बोकेको छ। तैँले हतियार बोकिस् मैले बोकेँ भनेर भन्न म पाउँदिनँ, मैले नाकाका चालले दिनुपर्छ। तर त्यो बापत उसका पनि केही दायित्वहरू सिर्जना हुने गर्छन्। मैले तिरेको कर कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने भन्ने निकायले निर्णय गरेर मात्रै गर्नुपर्छ। मैले तिरेको कर कसको उपचारमा चाहिँ खर्च गर्ने, मैले तिरेको कर गाउँको सुत्केरी मान्छे, गाउँको निर्धा निमुखालाई सिटामोल पाएकोमा मेरो विरोध होइन, तर त्यसको कसले कसले पाएको छन्? सुजाता कोइराला विदेशमा गएर उपचार गर्दा, केपी ओली विदेशमा गएर उपचार गर्दा, अब यसको लिस्ट चाहिँ लामो छ। म त आफै गर्न सक्ने मान्छे हो नि, होइन? मेरो त त्यो त मैले गाउँमा पैसा जाँदाखेरि काहीँ कतै विरोध गरेको होइन, तर त्यसलाई तपाईँले कसरी खर्च गर्नु भएको छ भनेर भन्ने कुरा हो।
अहिलेको हाम्रो सिस्टममा हाम्रो टोटल बजेट जति एलोकेट भएको छ त्यसको साधारण खर्च पनि हामीले तिरेको आन्तरिक आम्दानीबाट अथवा हामीले तिरेको करबाट चाहिँ सञ्चालन गर्न पुग्दैन। यसको अर्थ हामी देशको अर्थतन्त्र नै परनिर्भर भएर चलाइरहेछौँ अथवा विदेशी डोनरको हातमा रहेर चलाइरहेछौँ। मलाई कर तिर्ने कुरा, आम्दानी बढाउने कुरालाई पनि मोटिभेट गर्ने र कर तिर्ने कुरालाई पनि मोटिभेट गर्न सकियो भने पो लोककल्याणकारी राज्य स्थापना होला, लोकतन्त्र संस्थागत होला। कर तिर्ने कुरा नै तिरिस भने ओहो राज्य पहिला औँलो ठडाएर अनि कर तिर्ने भन्ने कुरा त संसारव्यापी कहीँ छ र त्यस्तो?
ओके, त्यही ठाउँमा चाहिँ म छैन, जाने चाहना पनि छैन, होइन? जस्तो के उदाहरण भनेदेखि हाम्रो राष्ट्रपति पुरानो गाडी चढेर बिचमा गएर स्टार्ट बन्द भएर उहाँका सुरक्षाकर्मीले गाडी ठेल्दै गरेको फोटो बाहिर आयो भने मलाई कर तिर्न चाहिँ बढी प्रेरणा दिन्छ, होइन? त्यो फोटोमा कसैले गाली गर्छ भन्ने मलाई लाग्दैन, त्यो भाइरल पनि हुन्छ। ए मेरा देशमा चाहिँ यस्ता राष्ट्रपति छन् जसले मैले तिरेको कर जथाभावी खर्च गर्दैनन् भनेर भन्ने। हिजो अस्ति को दिन भुटानको प्रधानमन्त्रीको एउटा ट्विट स्ट्याटस आयो, मैले प्रधानमन्त्रीबाट छोड्दाखेरि गाडी फिर्ता गरेँ, यो गाडी म 10 वर्ष चढिरहेथेँ पहिला अपोजिसनको लिडर हुँदाखेरि भन्नुभएको रहेछ कि। अनि हाम्रोमा चाहिँ फेरि राख्नुपर्ने होइन, मेरो राष्ट्रपतिले लुगा लगाएको अथवा प्रधानमन्त्रीले लुगा लगाएको 10 ठाउँमा एउटै लुगा लगाएको फेसबुकमा अथवा अन्त देखेँ भनेदेखि मलाई त्यो कर तिर्न चाहिँ बढी प्रेरणा दिन्छ कि ए सादा जीवन पो बिताउने रहेछन् शासकहरू भनेर। त्यसैले म त्यतातिर जान नखोजेको चाहिँ के भने मेरा लिमिटेसनहरू छन्। प्रजातन्त्रमा, लोकतन्त्रमा कोही पनि मान्छे स्वेच्छाचारी हुन सक्दैन, होइन? मेरो त आफ्नो तर्फबाट कराउने मात्रै हो, म चाहिँ बार्किङ डग मात्रै हो, बाइटिङ डग पनि होइन, होइन? टोक्ने कुकुर पनि होइन, भोक्ने मात्रै हो भनेदेखि मैले त्यहाँ गएर होइन मै चेन्ज गर्छु भनेर भने भनेदेखि त भोलि शक्तिमा बसेकोले त्यस्तै गर्ला, ए न्यायाधीशहरू राम्रा भएनन् मै न्याय दिन्छु, अदालतले छोडिदिन्छ मै पुलिस ठोकिदिन्छु, त्यहीँ अदालत कायम राखिवरी फैसला गरेर भनेर भन्नेतिर जाला नि त। त्यसैले मलाई त्यस्तो लोभ चाहिँ छैन, म फेर्न सक्छु, म त कराउने हो, सुने भनेदेखि ठिकै छ, कहिलेकाहीँ सुन्छन् पनि कहिलेकाहीँ सुन्दैनन्, त्यसैमा चित्त बुझाएर बस्छु।
यसैमा अर्को कुरा, कालीकोट नयाँ जिल्ला पनि बन्दै थियो सायद त्यति बेला, जम्मा 4 लाखको हाराहारीमा त्यहाँको आन्तरिक आम्दानी हुन्थ्यो, जबकि त्यहाँको प्रशासनिक खर्च चाहिँ लगभग 44 लाखको, 40-44 लाखको हाराहारीमा पेरिफेरीमा थियो। उहाँले किताबमा पनि लेख्नु भएको छ। त्यसै सन्दर्भमा अहिले कुरा गर्दाखेरि राज्यको पुनर्संरचना भइसकेपछि 3 तहको सरकार छ, 3 तहकै सरकारलाई कर उठाउने अधिकार पनि छ र यो अधिकारले गर्दाखेरि पब्लिकमा धेरै कर उठाउने हो भन्ने भ्रम पनि सिर्जना पनि भएको छ र उत्तरदायित्व पनि त्यति नै सिर्जना भएको छ। 3वटा सरकारलाई पाल्नुपर्ने उत्तरदायित्व आम पब्लिकमा पनि क्रिएट भएको छ। त्यस कारणले यहाँको दृष्टिकोणमा अबको हाम्रो करको सिस्टम चाहिँ कस्तो भयो भने राम्रो होला। अब कालीकोटको सन्दर्भमा मैले अघि किन कुरा गरेको भने 4 लाख उठाएर 44 लाखले प्रशासन मात्र चलाउन पुग्थ्यो भने हाम्रा धेरै गाउँपालिका, धेरै प्रदेश चाहिँ आफ्नो राजस्वले आफै धानिन सक्ने स्थितिमा छैनन्। हामी अब खर्चिलो व्यवस्थामा पनि गइरहेछौँ। करको विषयमा चाहिँ अब राज्यले लिनुपर्ने पोलिसी चाहिँ कस्तो हुनुपर्छ होला जस्तो लाग्छ?
होइन, कर तिर्दिनँ भनेर धेरै कर गर्नु हुँदैन जस्तो लाग्छ मलाई, होइन। अहिले मैले हेर्दाखेरि पनि मैले केही पैसा चाहिँ 30% सम्म पनि तिर्नु पर्दो रहेछ। अर्थात् मलाई काम गर्नलाई चाहिँ त्यो बाँकी 70%लाई मैले के काम गर्नु भनेर भन्ने पनि, तर म के कारणले गर्छु भनेदेखि त्यो म जस्तो कर तिर्न नसक्ने मान्छेको हातमा खर्च हुन्छ भन्ने कुरा चाहिँ गर्नु। त्यसैले ट्याक्स लगाउनेमा एउटा चाहिँ अहिले विरोध भइराखेको के छ भनेदेखि मसँग सल्लाह नगरिकन चाहिँ म माथि यो कर लगाउने, यो त राणा शासनमा हुन्थ्यो, अरू बेला पो हुन्थ्यो त, तपाईँ निरङ्कुश हुनुहुन्थ्यो भनेदेखि पो मसँग केही छलफल नगरिकन चाहिँ गर्ने। अहिले त मसँग पनि छलफल गर्नुहोस् न, मेरो कन्सेन्ट लिनुहोस् न मैलाई निचोर्नका लागि। त्यो सायद डेमोक्रेसीको एउटा सुन्दर पक्ष होला। त्यसैले करै नतिरौँ भनेर भन्ने अब एक किसिमले पोलिटिक्स गर्दाखेरिको विरोध गर्ने कुरा बेग्लै भयो, तर करै नतिरेर त साध्यै हुँदैन। मलाई मेरो जोड चाहिँ त्यो कसरी खर्च गर्ने, हामीले तिरेको करमध्ये कति प्रतिशत असारमा बगेको पानीमा खर्च गरिन्छ, त्यो त भएन नि त। बाँकी ए बाबा नेपालको क्यालेन्डरमा त 12वटा महिना पो छ नि त भने अरू बेलासम्म चाहिँ सुतिराखेर त्यो गर्नु त मिलेन नि त, होइन। अर्को तपाईँले अहिले यो आस चपु आर्थिक सहायता चन्दा पुरस्कार, होइन, मैले तिरेको करको पैसा त निमुखाकोमा पो जानु पर्यो त। एकचोटि अटल बिहारी वाजपेयीले भनेको सुनेको थिएँ, सरकारले सेवा सुविधा त्यसलाई पुर्याउनुपर्छ जो सार्वजनिक सेवा सुविधा लिने लाममा सबभन्दा पछाडि छ। त्यो पछाडि बसेको मान्छेबाट पो बाँड्न सुरु गर्नुपर्ने हो त। यहाँ त मेरो छेउमा जो छ, म भोलि गएँ भनेदेखि गएर यसो दुई चार जाल चाहिँ कमरेड दाई भनेर गरेँ भनेदेखि म चाहिँ आर्थिक सहायता चन्दा पुरस्कार पाउने। म यो उपचारको कुरामा के गर्छु भनेदेखि मैले धेरै मान्छेलाई उपचार खर्च भनेर दिइनँ, किनभने उसका काठमाडौँमा दुईवटा घर थिए, म डेरामा बसेको थिएँ। त्यो घर बेचेर मेरो हैसियतमा आओस् न, अनि पनि पुगेन भने चाहिँ म दिन्छु। सरकारको त झन् त्यही कुरा हुनु पर्यो नि त, होइन। त्यसैले मलाई कर उठाउने कुरामा होइन, त्यो कसरी खर्च गर्ने भनेर भन्ने कुरामा चाहिँ हुनु पर्यो, होइन। म बस चढ्दाखेरि मलाई के भन्छ भन्दाखेरि निहुरिएर यहाँ यस्तो पारेर गरेपछि पनि अझै उता जा भनेर भन्छ। यस्तो गरी घोप्ट्याउँछ कि मलाई बसमा। त्यो तल बस्ने मान्छेले के भन्नु भने दाइ अब नथिच्नुहोस् भन्न त भएन, होइन, तर सास चाहिँ नफेरिदिनुहोस् न भन्यो क्या। मेरो त्यो गर्मीमा सासले गर्दाखेरि उसको त्यो खुइलिएको तालुमा चाहिँ पोलेछ क्या, होइन। मलाई त्यो त नगरिदिनुहोस् न भनेको। त्यति गरेपछि त मलाई कर तिर्न चाहिँ त्यो के भन्छ प्रोत्साहन हुँदैन। कर त लगाउनुहोस्, तर कसरी लगाउने, त्यो खर्च गर्ने चाहिँ कसरी भनेर भन्ने चाहिँ अलिक मान्छेले लगाउने जस्तो, सरकारले लगाउने जस्तो गरिदिनुहोस् भन्ने मात्रै हो।
यसपछिका दुईटा लेख छन्, राजनीतिक दलको आम्दानी गर्ने धेरै विद्युत प्रवाहको मागमा आम पब्लिक पर्ने भएको छ। यो चाहिँ यो उत्तरदायी संयन्त्र बनाउन चाहिँ राजनीतिक दलहरूले के
भन्न सक्छु, हाम्रो मात्र विषय होइन कि इन्डियाको पत्रकारिता जति नराम्रो भएर गएको छ, जति आर्थिक रूपले खत्तम भएको छ, हामी त्यहाँ छैनौँ, जान चाहिँ जान्छौँ होला पछि पछि। पुरा गराउने अरू तरिकाहरू अपनाउँ भनेर जुन भनिरहेका छौँ, सायद समाज सचेत हुँदै जाँदाखेरि यो अवस्था हुँदै जाला कि, तर कराउने मान्छे चाहिँ कराइराख्नु पर्दो रहेछ, ट्याउँ ट्याउँ गरिराख्नु पर्ने रहेछ हरेक ठाउँमा।
शिक्षाकै कुरा गर्दा थरी थरीका विद्यालयहरूको कुरा पनि यहाँले गर्नुभएको छ, फरक फरक भइरहेछ। यहाँको पालामा अलिक कम थियो, अहिले जताततै निजीकरणको जालो फिँजिएको छ। यो शिक्षा स्वास्थ्य लगायतका आधारभूत कुरामा निजीकरण गर्दाखेरि गरी खाने वर्ग चाहिँ निकै चपेटामा पनि परेको छ। त्यसलाई फेर्ने अथवा त्यो पद्धतिलाई परिवर्तन गर्ने उपायहरू यहाँसँग केही छ?
मसँग छ, तर म त्यो लागू गर्न सक्दिनँ। म प्रधानमन्त्री हुने हो भनेदेखि देशमा शैक्षिक क्षेत्रमा सङ्कटकाल लगाउँथेँ र के गर्थेँ भने टिचरले पढाएन भने त्यसलाई ठाउँका ठाउँ निकालिदिन्थेँ, होइन। टिचरले त पढाउनु पर्यो नि त, होइन। त्यो टिचरले पढाउनका लागि राम्रो इन्भाइरोमेन्ट भएन, चक भएन, डस्टर भएन, क्लास भएन भनेदेखि त्यो पुरा गर्ने जिम्मेवारी चाहिँ मेरो लिने थिएँ। तर अब यो कुरा कहिले पनि हुँदैन।
हजुरले भने जस्तै यहाँ पत्रकार साथीहरू पनि धेरै हुनुहुन्छ। पत्रकारिता भन्ने तर पत्रकारिता नै नगर्ने कति पत्रकार साथीहरू हुनुहुन्छ होला? के तपाईँको फिल्डमा त्यस्तो लागू भएको छ?
त्यसमध्ये एउटा म हुँ, होइन। किनभनेदेखि हामी धेरै साथीहरूले के भन्नुहुन्छ भनेदेखि उहाँ त सिनियर नि, यसो कपाल फुलेपछि उहाँ त सिनियर नि, भनेको मुखले मात्रै बोल्ने क्या, लेख्न चाहिँ नसक्ने। त्यसैले गर्दाखेरि त्यो छँदैछ। र पत्रकारिताका नाममा अलिकति आफ्नो अरू काम गर्ने त्यो पनि चलन छँदैछ, त्यो स्वीकार्नुपर्छ। त्यही भएर अघि मैले भनेको सबै टिचर पनि खराब छैनन्, सबै पत्रकार पनि खराब छैनन्, राम्रा पनि छैनन्। यो हरेक ठाउँमा राजनीति गर्नेदेखि लिएर सबै ठाउँमा नै छ। तर मेरोले भन्दा बढी हेल्थ र स्वास्थ्य र त्यो शिक्षाले चाहिँ बडा नराम्रो गरी असर पार्ने रहेछ। यसले चाहिँ मान्छेको लङ टर्म असर पार्ने रहेछ। मैले आज झुटा कुरा सुने भनेदेखि त्यो साँचो कुरा नसुनुन्जेलसम्मलाई मात्रै मलाई असर पार्ने रहेछ। तर शिक्षामा चाहिँ मैले शिक्षा पाइनँ भनेदेखि मेरो यो जुनी मात्रै होइन, मेरो त नयाँ पुस्ता पनि पो, मैले नराम्रो शिक्षा पाएँ, मैले कमाउन सकिनँ भनेदेखि मेरो छोराछोरी पनि पो पढ्न नपाउने रहेछन् भनेपछि यो चक्करमा चाहिँ सधैँभरि पार्ने रहेछ। त्यसैले मैले तपाईँले भने जस्तै जोड दिएको चाहिँ टिचरलाई त त्यसो गर्नै पर्यो। म पत्रकार किन अलिकति कम मान्यता राख्छु भने मलाई राज्यले त पैसा
पत्रिकाहरूलाई पैसा दिन्छ, राज्यले लगानी गर्छ, अब त्यो त छ नि त,
ओके, त्यो चाहिँ म जुन दिन त्यो बन्द हुन्छ त्यो दिन चाहिँ नेपालको पत्रकारिता सप्रिन सुरु हुन्छ भनेर भन्ने मान्यता राख्ने थोरै छुच्चो र आफ्नै साथीहरूको बिचमा के भन्छ नराम्रो मान्छे मध्येमा पर्छु, बागमतीमा पठाइदिन्छु। यो त कुनै तरिका होइन। बोर्डरले बिगार्ने चाहिँ यस्तै तरिका हो। मान्छेलाई बरु पहिला त बागमती सफा छ भनेर मात्रै बस्थ्यौँ हामी। अहिले के भन्छौँ भने हामी शिर ठाडो पारेर मैले बागमती सफा गरेँ भनेर भन्छु। कति बेला गएर टोइलेट गएर फ्लस गरेर त्यो बागमतीमा पठाइसकेपछि अनि म सफा गरेँ भनेर भन्छु। यो त हाम्रो त नैतिक रूपले पनि हामीलाई त साह्रै खत्तम पारेको छ। अब भूतरामजीको जस्तो एकदम विदेशी पैसा ल्याउनै हुँदैन भनेर भन्नेमा म छैन, किनभने त्यो पैसामा हाम्रो अधिकार छ, त्यो त हामीले पाउनुपर्ने पैसा हो। तर त्यसलाई मिसयुज अहिले हामीले जसरी गरिराखेका छौँ त्यो चाहिँ गलत तरिका भयो भनेर भन्ने लाग्छ मलाई।
सबै सहर छिरेका छन् र गाउँमा चाहिँ त्यस्ता मान्छेहरू जो बिउ हुनुपर्ने मान्छे थिए ती चाहिँ सबै सहर केन्द्रित भएको छन्। 90-95% मान्छे यसरी सहर केन्द्रित भएको छन्। यसको दुष्परिणाम गाउँको विकासमा कतिको असर परेको छ जस्तो लाग्छ?
त्यो च्याप्टर लेखेको हो होइन, त्यो एकदम काल्पनिक हो होइन। हेड सरले नबनेको कुरा भने भनेर चाहिँ मैले त्यसमा कसरी वार्निङ गरेको छु भने हाम्रो हेड सर 50 वर्ष पुगेको स्कुल 50 वर्ष पुगेको उपलक्ष्यमा काठमाडौँमा आएर सहयोग माग्नका लागि उहाँले भन्नुभएको थियो। त्यसमा उहाँले के कुरा भन्नुभयो, मैले चाहिँ के सम्झेँ भनेदेखि तिमीहरूले एसएलसी उत्तीर्ण गर्दा अथवा अरू बेला गर्दाखेरि एउटा चारित्रिक प्रमाणपत्र दिएको थियौँ हामीले, तर त्यो चाहिँ गम्भीर गल्ती गरेछ स्कुलले, किनभने तिमीहरूले राम्रो चरित्र भएका मान्छेले गर्नुपर्ने एउटा पनि काम गरेनछौ, त्यस कारणले यो चारित्रिक प्रमाणपत्रहरू स्कुलले जारी गरेका चारित्रिक प्रमाणपत्रहरू सबै आजका मितिदेखि रद्द गरिएको छ र तपाईँहरू पढेको नाताले कुनै न कुनै किसिमको प्रमाणपत्र चाहनुहुन्छ भने चरित्रहीनताको प्रमाणपत्र चाहिँ दिन सक्छ तपाईँहरूलाई भनेर भनेको रहेछ होइन। त्यसमा मैले अलिक तलतिर के कल्पना गरेर गरेको छु भने त्यो मैले गणेशजीको स्टाइल चाहिँ चोरेको हुँ, कल्पना गरेको के कुरा। टिचरले त अर्कै भन्दै जान्छ, म चाहिँ अर्कै सुन्दै गएको, किन भनेदेखि त्यहाँ हेड सरले नभनेको कुरा भने भनेर चाहिँ लेखेको छु, तर त्यो प्रश्न लेखेको छु। म गैर आख्यान लेख्ने मान्छे हुनाले गर्दा मैले हेड सरले यसो भनेका थिएनन्, तर त्यहाँ सुन्ने मान्छेले चाहिँ सुने भनेर। किनभने राम्रो चरित्र भएको मान्छेले त आफूले पढेको स्कुललाई राम्रो पो बनाउँछ त, आफू हुर्केको समाजलाई त राम्रो बनाउन पो मद्दत, आफ्नो आम्दानीको निश्चित अंश त्यता खर्च गर्छ भनेर चाहिँ लेखेको छु होइन। खासमा हामीले गर्न नसकेको सबैभन्दा ठुलो राजनीति अर्को कुरा होला होइन, हामी हाम्रो समाजबाट जुन जसरी हुर्क्यौँ होइन, हामीभन्दा अगाडिका मान्छेले स्कुल बनाइदिएर पढ्यौँ, आफूभन्दा अगाडिका मान्छेले जुन ठाउँमा स्कुल बनाएका छैनन् ती मान्छे हामीभन्दा पछि छन् भनेपछि हामीले पनि त आफूभन्दा पछि आउने मान्छेका लागि त स्कुलमा केही लगानी, हाम्रो आम्दानीको केही अंश त दिनुपर्ने हुन्थ्यो कि भनेर भन्ने लागेको। अर्को एउटा मैले यहाँ लेखेको छैन, त्यो त्यसको तालसुर बिग्रिने भयो भनेर। अमर गुरुङको एउटा किताब पढ्दाखेरि मैले के पाएँ भनेदेखि पञ्चतत्त्वले बनेको शरीर त्यो मरेपछि त जसको जे जे हो त्यो उसले आफूले लिइहाल्छ, वायु वायुमा जान्छ, माटो माटोमा जान्छ, पानी पानीमा जान्छ, त्यो त दिनै पर्दैन। त्यसैले बाँच्दैखेरि पो हो त आफ्नो समाजका लागि केही त्याग गर्ने त।
भनेर भन्नुभएको छ नि। हामीले त्यही नगरेको हुनाले नै हाम्रा गाउँ पछि पर्नु, अहिले सबै खाडी मुलुकमा जानु, नत्र भनेदेखि त हामी हुर्किएको बेलामा भन्दा हाम्रो गाउँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यही लेखको अन्तिममा मैले के भनिरहेको छु भनेदेखि तेह्रथुमको फलाना स्कुल,
छ र अनुवादबाट हामीले लिन सक्ने फाइदा र हामीले नलिरहेको फाइदा चाहिँ के हो, के लाग्छ?
मलाई केही समय अगाडि नेपाल साप्ताहिकले कति 10-12 वर्ष अगाडि चाहिँ एउटा प्रश्न सोधेको थियो। त्यसमा नोबेल पुरस्कार पाउन लायक नेपाली लेखक र किताबहरू छ कि छैन, के अरे कसले पाउनु पर्थ्यो, यस्तै के भनेको थियो। त्यो मान्छे जन्मिन बाँकी नै छ भनेर भनेको थिएँ मैले। एउटा चाहिँ के भन्ने चलन छ भने हाम्रो अनुवाद नराम्रो भएर हामी त्यता गएनौँ भनेर भन्ने छ। मलाई लाग्छ त्यो भयो।
सामुदायिक उच्च माविमा पढाउने टिचरले चाहे आएको छ सर, यो भेरिफाई नभइकन कसरी चाहिँ कर तिर्ने भनेको यो तपाईँको एक्स्ट्रा हो, पार्ट टाइमलाई एक्स्ट्रा मान्छ भन्ने कुरा भयो। उहाँले चाहिँ अलिक रुड तरिकाले बिहेभ गर्नुभयो है। त्यही कुरा जोड्दाखेरि अब एउटा सिटामोल हस्पिटलमा जाँदाखेरि सिटामोलको चाहिँ को पनि पैसा तिर्ने कुरा अथवा सामान्य कुरामा पैसा तिर्ने कुरा छ। अहिले गाउँपालिका कुरा त समाजमा अहिले चाहिँ नि गाउँपालिका नगरपालिका वडाहरू छन्। पहिला त केन्द्रले कर तिराउने काम हुन्थ्यो र त्यहाँ बहस हुन्थेन। अहिले चाहिँ जस्तो प्रशासकीय अधिकृत सर पनि हुनुहुँदो रहेछ, त्यो कर तिराउने कुरामा चाहिँ त्यो बहस गराउने किन भनेर जनतालाई क्वेसन सोधाउने डिबेट गराउने काम भएन, यति भयो भन्ने कुरा भयो। र अर्को कुरा चाहिँ के भयो भन्दाखेरि जस्तै मैले कर तिर्छु अथवा सिटामोल किन्ने मान्छेले कर तिर्छ।
भएको रहेछ। किताब पढेर भन्दा पनि यहाँ आएर सुनेर धेरै कुरा बुझ्न पाइयो। मैले के भन्न चाहेको भने यो विश्वव्यापीकरण होइन, प्रविधिको विकास, त्यसपछि मान्छेमा आएको यो शैक्षिक जागरणको कारणले गर्दाखेरि आम मान्छेको अपेक्षा सरकार जुन गतिमा हिँडिरहेको छ त्योभन्दा हामी चाहिँ अझ बढी हाम्रो अपेक्षा छ कि अझै धेरै गरिदियोस् भनेर जुन सरकार जुन गतिमा हिँडिराखेको छ नि, भर्खर सङ्घीयतामा आएको छ, तर पनि हामीले जति सोचेका छौँ त्यो जति सरकार हिँड्न सक्दैन पक्कै पनि। त्यसको लागि अबको सरकारले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? सङ्कटकाल लाउँथे, लगाइदिन्थे शिक्षा क्षेत्रमा भनेर भन्नुभयो कि अन्य सरकारवाला नीति निर्माताहरू र यो देशको अन्य जुन विज्ञहरू छन् उनीहरूको चाहिँ भूमिका छैन, खालि शिक्षकलाई मात्र दोष दिनुभयो कि अन्य के छ त्यो मैले पढेको त छैन त्यो च्याप्टर। यति कुरा भन्न चाहेँ। हस्, धन्यवाद।
जस्तो मेन स्ट्रिम जर्नलिजम गर्नेहरूलाई अहिले समस्या के हो भने अब डेली पेपरको फर्मेट राइटिङको प्रेजेन्टेसन चाहिँ म्यागजिन म्यागजिन भएर गयो। गर्नेहरूले के जोगाएर कहिले राखेर कसरी तपाईँ जस्तो किताब लेख्ने, के सल्लाह दिनुहुन्छ तपाईँ?
म सुरेश राणावाल, मोहन सरको चाहिँ लगभग 15 वर्ष अगाडिको विद्यार्थी पनि हो म, र पनि चल्यो केही वर्ष। मैले चाहिँ सरलाई एउटा यो आजको बहसबाट अलिक खुसी पनि लाग्यो र एउटा प्रश्न सोध्न चाहेको कुरा के थियो भन्दा, सर जब यो यात्रा गर्नुहुन्छ नि, विभिन्न भूगोलहरूमा यात्रा गर्नुहुन्छ, यात्रा गर्नका लागि त खर्च पनि जुटाउनु पर्ने हुन्छ। यहाँले यी तमाम यात्राका यी जुन श्रृङ्खलाहरू बनोट र बुनोट गरिरहनुहुन्छ, त्यो बेलामा यो कुनै निकायले यहाँलाई खर्च दिएर पठाउँछ र पछि त्यसको लेखेपछि वेतन वृद्धि पछाडि चुक्ता गराउँला भन्ने, अथवा आफ्नै गोजीबाटै खर्च गरेर त्यो यात्रालाई परिपूर्ण गर्नुहुन्छ? मलाई त्यो एउटा जिज्ञासा चाहिँ लागेको। धन्यवाद।
नागरिकताको प्रमाणपत्र बनाउन जाँदा मैले खल्तीको खर्च गरेँ, पढ्न तेह्रथुमबाट झापा झर्दा खल्तीको गरेँ, तेह्रथुमबाट काठमाडौँ जाँदा खल्तीको गरेँ, बाँकी यात्रा मेरो खल्तीबाट एक पैसा पनि खर्च गर्नु हुँदैन। त्यो भएको त म कहाँबाट गर्न सक्छु? एक त पत्रकारिता यसै पनि पैसा कम छ भनेदेखि म आफ्नो पैसा खर्च गरेर जानेवाला छैन, मेरो खल्तीको एक पैसा पनि आउनु हुँदैन, उल्टो मैले तलब पाउनुपर्छ, त्यो हिँडिदिए बापत मैले तलब पाउनुपर्छ। त्यसैले मेरो त संसारभरि जहाँ जाने हो, अस्ति कता जाँदा कता घुम्न जाने कोहीले एक पैसा खर्च गर्दिनँ। यहाँ आउँदा मैले आफ्नो गरेँ, बस्न खानालाई उहाँहरूले गरिदिनु भयो होइन। त्यो लेखिसकेपछि यात्रा गरिसकेपछि चाहिँ म बरु गर्नका लागि तयार होइन। किनभने उपल्लो थलो गोर्खाको त्यो माथिल्लो ठाउँ जाँदाखेरि म आँखी झ्यालको रिपोर्टर थिएँ। रिपोर्टर पनि कसरी भएको भन्दाखेरि मभन्दा सिनियरहरूले जान नमानेर ए अप्ठ्यारो छ भनेर भने पहिलोचोटि, त्यसरी म गएँ, म त पहाडमा हिँडिराखेको जान्छु नि भनेर हिँडेँ। दोस्रो पालिदेखि आँट गरेनन्, किनभने अनुभव यो छ भनेर भने मेरो अनुभव चाहिँ थपिँदै गयो क्या। यही किसिमले गर्दाखेरि मैले जहाँ म मानसरोवर महाकालीको तिरैतिर मानसरोवरसम्म पुगेँ त्यहाँ रिपोर्टिङ गर्नका लागि। भारतबाट कसरी बाघको छाला र हड्डी टिबेटमा लगेर बेचिन्छ र तिब्बतबाट कसरी सातुस भन्ने एउटा एकदम फाइनेस्ट उन जसरी आउँछ भनेर भने। त्यहाँ जाँदाखेरि त मलाई लेखमा त साह्रै ठुलो चाहिँ जुत्ता चाहियो, मेरो तलब 2 महिनाको तलबले मात्रै पुग्ने जुत्ता, त्यो पनि अफिसले किनिदियो। अब जुत्ता जस्तो कुरा फर्काउन पनि नमिल्ने रहेछ, किनभने अर्कोलाई मिल्दैन है। त्यो मैले चाहिँ पाएँ भनेपछि मलाई त त्यहाँ त पर्छ, मेरो भरिया पनि पर्छ। गोर्खामा जाँदाखेरि मैले एकजना भरिया चाहिँ मेरो टेप बोक्नका लागि थियो, आज त्यो म यहीँ खल्तीमा बोक्न सक्छु होइन, एउटा कार्डमा बोक्न सक्छु भनेदेखि त्यो पनि खर्च चाहिँ उसले बेहोर्नुपर्छ र मेरो तलब पनि आउनुपर्छ। किनभने म एकदम धनी परिवारमा जन्मिएर त्यो पैसा खर्च गर्न सक्ने पनि होइन, अहिले उपद्रो कमाएर गर्न सक्ने मान्छे पनि होइन। त्यसैले मैले एउटा ताप्लेजुङमा एउटा हेल्थ वर्करलाई भेटिरहेको थिएँ, त्यसले के भन्यो भने स्वास्थ्य चौकी स्वास्थ्यकर्मी गाउँमा बसेको छ, उसले आफ्नो तलबबाट भात खानु पर्यो भनेदेखि त्यो स्वास्थ्यकर्मी नै होइन। तपाईँलाई राति कोही बिरामी चाहिँ यस्तो परो फटाक फटाक परो भनेर भन्यो भने राति राति छ म जान्न नभनिकन ए ल हुन्छ भनेर चाहिँ टर्च बोकेर हिँड्नुहोस् न, भात त्यसले खुवाइहाल्छ नि, तपाईँलाई भात खाने पैसा पनि दिन्छ भनेर भन्थ्यो क्या। त्यस्तै पत्रकार पनि ट्राभल गर्नु भनेको त उसले त उसले पेसा गर्नु हो, यो त पेसाकै पार्ट हो भनेपछि यसमा खर्च अरूले गरेर हुँदैन। मेरो सबै खर्च लडाइँका बेला होस् अथवा अरू बेला जाँदाखेरि होस् सबै खर्च थियो। एउटा पदमगुरु यहाँ जुन आर्टिकल छ त्यो लेखेको चाहिँ के थियो भने चितवनमा साथीहरूले तालिम राख्नु भएको थियो, त्यहाँबाट करिब 10-12 किलोमिटर जाँदाखेरि हुन्थ्यो। साथीहरूले के भन्नुभयो भने ए सर बस्ने भए आजको पनि होटल खर्च बेहोर दिन्छौँ भनेर भने। अब त्यो भ्रष्टाचार भयो कि के भयो थाहा छैन होइन, तर अब के के जाति गरेर त्यसैले मैले त्यस्तो ट्राभलको लागि चाहिँ पैसा गर्नु परेको छैन आजसम्म।
कुरा चाहिँ धेरै ठाउँमा घुमिसक्नु भएको छ। जुन बुकहरू निस्किसके पछाडि चाहिँ तपाईँले घुम्दाखेरि फेरिएको जीवनको बारेमा पनि के भनिदिनुहुन्छ कि भन्ने कुरा मेरो प्रश्न हो।
कुनै हुँदैन थियो भन्नुभयो प्रश्नदारको प्रश्नमा। मलाई चाहिँ अब सानो जिज्ञासा चाहिँ अब तपाईँले बनाएको लिभिङ्स अफ जोगीमाराको प्रदर्शन गर्ने ताका 61 सालतिर राजाको शासनको बेलामा चाहिँ केही अश्लील भएको मलाई थाहा छ, किनभने त्यो प्रदर्शनको बेला म काठमाडौँमै थिएँ। त्यस्ता चिजहरूले चाहिँ सेल्फ सेन्सरसिप कतिको बनाउँछन्? अघि हाम्रो साथीले पनि कुरा उठाउनु भयो, बन्दुकका दुईवटा बन्दुकवालाहरू चाहिँ बसेको बेलामा तपाईँ गाउँ डुल्नुहुन्थ्यो भनेपछि त्यसले त अश्लील।
पनि निस्कियो होला नि, तर त्यसो गरेर मैले युद्धलाई बढाइ चढाइ गर्नु थिएन, किनभने युद्ध भनेकै निमुखाहरूलाई गलत किसिमले चाहिँ के भन्छ दुःख दिने कुरा हो भन्ने मेरो मानसिकता थियो। त्यसकारण एकजना साथीले विमलजीले लेख्नु भएको छ के अरे यो निष्पक्ष ढङ्गले लेखिएको भने होइन, यो मान्छे पक्ष लिएर लेखेको हो, युद्धको विपक्षमा बसेर लेखिएको किताब हो भनेर भन्नुभएको छ। त्यसैले त्यसमा म 100% सहमत छु। यो कुरामा के भयो भनेर भन्ने, जस्तो उहाँले नै अघि गुम्दा बसेर आउँदाखेरिको कुराकानी गर्नुभयो, कहाँसम्म बाटो पुग्यो। यो अहिले बिरामी नभएर यो ढाडको समस्या नभएको भएदेखि म अब त्यतातिरको काम गर्थेँ कि जस्तो लागेको छ, तर अहिले तत्कालका लागि चाहिँ मैले ऊ गर्न सकेको छैन। के भन्छ खुल्ला दिशामुक्त क्षेत्रको कुरा गरेँ भने म उता बाहिर गएर बसेँ भनेदेखि पनि त्यो मान्छेले यसो यसो भनौँ भनेर तपाईँलाई भन्दाखेरि तपाईँ 100% सही भनेर भन्नुहुन्छ क्या। एउटा फर्मेटमा हुन्छ, बटङ टङ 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 tongue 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 पारेर अहिलेसम्म यो ठाउँमा 90% मानिसहरूले खुल्ला रूपमा शौच गरिरहेको अवस्था विद्यमान छ भनी भन्न सकिन्छ भन्छ। ए 90%ले बाहिर दिशा पिसाब गर्छन् भन्न हुन्छ नि होइन, त्यो उसले त्यस्तो खालको भाषा बोल, त्यो चाहिँ के हो अरे भनेदेखि ल्याङ्ग्वेज अरूलाई इम्प्रेस गर्ने हो अरे, एक्सप्रेस गर्ने होइन। धर्मवाला पनि त्यस्तै गर्छन्, प्रभुले कुनै के जाति कुनै के जाति एउटा आयो भने पनि त्यस्तै, अर्कोले पनि सबै त्यो त एउटा उनीहरूले रटेको हुन्छ, त्यही कुरा गर्छन्। यहाँ कमरेडहरू पनि त्यही थिए। ओके, जुगका केही विषय चाहिँ मैले लेखेको बेलामा सङ्कटकाल लागेको थियो, त्यसैले मैले आजसम्मको सबभन्दा लामो आर्टिकल लेखेको 4200 शब्दको हो। त्यो हिमाल खबर पत्रिकामा 10 पेज 10.5 पेज छापिएको थियो। त्यो लेख्दाखेरि मेरो सम्पादकको कार्यकक्षमा सञ्चार मन्त्रालयले के के गर्नु हुँदैन भनेर भन्ने चाहिँ ऊ छापिएको थियो, त्यहाँ राखेको थियो। र त्यो हेर्दै यो शब्दले त्यो आकर्षित हुन्छ कि हुँदैन भनेर भन्ने थियो। त्यसैले हामीले सेनाले मारे भनेर भनेनौँ, सेनाले गोली चलाउँदा यतिजना मान्छे मरे, त्यो समाउन मिल्दैन थियो कि कुरा त त्यही हो होइन, तर सेनाले गोली चलाउँदा यतिजना मान्छे मरे भनेर भन्यौँ। हाम्रो के भित्र के थियो भने कहाँ सेनाको गोलीले मार्यो भनेर भनेको छ, सेनाले गोली चलाउँदा म यहाँ त्यस्तो छ भनेर भन्ने, त्यो बन्दुकेलाई त्यस्तै बन्दुके तर्क गर्ने भनेर गरेको थियौँ। जोगीमाराका जिउडाहरूको गर्दाखेरि बनाउने बेलामा मैले केही पनि राखेको थिइनँ, तर देखाउने बेलामा एक ठाउँमा म आफै डाइरेक्टर बसेर चाहिँ सेन्सर गर्नु परेको थियो 16, 17, 18 सेकेन्ड जति, होइन। त्यो अवस्था भोगेको भएदेखि चाहिँ पहिला पहिला नै गरेको भएदेखि चाहिँ क्या हो कसो हुने थियो, होइन। त्यो देखाएको बेलामा त अझ सङ्कटकाल पनि थिएन, त्यसैले। तर त्यसले उत्रो।